नमस्कार मित्रहरू, हजुरहरू हेर्दै हुनुहुन्छ ज्योतिष भाग्य र आज हजुरहरूलाई म केही जानकारीमूलक कुराहरू दिन गइरहेको छु। भगवान सूर्यलाई जल चढाउनाले धनवान बनिन्छ, तर यसको विधि के हो यसको बारेमा म आज हजुरहरूलाई बताउन गइरहेको छु। सौर्यमण्डलमा सबैभन्दा ठुलो ग्रह र प्रभाव पार्न सक्ने ग्रह र हामीहरूको आम दिनचर्यामा पनि जुन ग्रहको प्रत्यक्ष प्रभाव परिरहेको हुन्छ त्यो ग्रह मानेर हामीहरूले भगवान सूर्यलाई मानिरहेका हुन्छौँ। जस्तो किसिमले बिहान र बेलुका दिउँसो भयो र राति भयो भन्ने जानकारी पनि भगवान सूर्यनाथले नै दिने गर्नुभएको हुन्छ। त्यसैले आज म हजुरहरूलाई सूर्य भगवानलाई पूजा आराधना जल चढाउनाले व्रत बस्नाले के के कुराहरू हजुरहरूको प्रत्यक्ष जीवनमा प्रभाव पर्दछ त भन्ने बारेमा बताउन गइरहेको छु। अवश्य पनि हजुरहरूलाई यो भिडियो हेरेर यसमा बताइएका कुराहरू हजुरले नित्य प्रतिदिन गर्नुभयो भने हजुर अवश्य पनि यदि कसैको रूपमा केही कमी कमजोरीहरू देखिएको छ भने भगवान सूर्यनारायणको जस्तो रूप हजुरलाई प्राप्त हुँदछ। यदि हजुरको धन सम्पत्तिमा केही कमी कमजोरी आइदिएको छ, धन नभएर हजुर धेरै निराश भइराख्नु भएको छ भने पनि अवश्य हजुर धनवान हुनुहुनेछ। यदि हजुरको व्यापार व्यवसाय त गर्दै हुनुहुन्छ तर व्यापार व्यवसायमा प्रगति भइदिइरहेको छैन, ग्राहकहरू हजुरको पसलमा आइदिइराख्नु भएको छैन र चिन्ताजनक स्थिति हजुरको लाइफमा परिरहेको छ भने अवश्य पनि हजुरले पनि यो गर्नुभयो भने हजुरको व्यापारमा पनि उन्नति प्रगति भइदिने त्यस्तो स्थिति गराउँदछ। यदि हजुरहरूको दाजुभाइ इष्टमित्रमा पनि राम्रो साथ सहयोग सम्बन्ध हजुरको छैन र दाजुभाइको मिलन नभइदिइराखेको स्थितिमा, सम्बन्ध नराम्रो भइरहेको स्थितिमा पनि यदि हजुरले आजको यो चिजलाई हजुरले हेर्नुभयो र व्यवहारमा उतार्नुभयो भने अवश्य पनि हजुरको सम्बन्ध पनि राम्रो भइदिन्छ। के गर्नाले सम्बन्ध राम्रो भइदिन्छ, के गर्नाले यो चिज हुन्छ त भन्ने बारेमा म हजुरहरूलाई बताउन गइरहेको छु यही भिडियो मार्फत। शनिको यदि कहिले दशा चलिरहेको छ, हामीहरूले त्यसै डराइरहेका हुन्छौँ शनिको दशा चलेको बेलामा यस्तो नराम्रो फल हुन्छ भनेर, तर अब हजुरहरू डराउनु पर्दैन। यदि हजुरहरूले नित्य प्रतिदिन सूर्यको आराधना, सूर्यको उपासना र सूर्यलाई नित्य जल अर्पण गर्नुहुन्छ भने शनिको दशा चलिरहेको बेलामा शनिको दुष्प्रभावलाई पनि यो सूर्यको उपासना गर्नाले हजुरको कम भइदिन्छ। हेर्नुहोस् त सूर्य भगवान कति उज्यालो प्रदान दिनेवाला हुनुहुन्छ। यदि हामीहरूले पनि सूर्य भगवानको आराधना, सूर्य भगवानको उपासना गर्यौँ भने अवश्य पनि हामीहरूको जिन्दगीमा पनि उज्यालो प्राप्त हुन गर्दछ। जस्तो किसिमले भगवान सूर्यनारायण बिहानको समयमा उदाउनुहुन्छ, हजुरको जिन्दगी पनि त्यही किसिमबाट उदाउने गर्दछ। विश्व ब्रह्माण्डलाई जसले उज्यालो प्रदान गर्नुभएको छ त्यस्तो भगवानको, त्यस्तो सूर्यनारायणको हजुरले उपासना गर्नुभयो भने अवश्य पनि सूर्य भगवानले हजुरलाई आफू जस्तो उज्यालो स्वरूपमा हुनुहुन्छ त्यस्तै उज्यालो स्वरूपमा हजुरलाई परिणत गरिदिनुहुन्छ। हामीहरूले थाहा त पायौँ सूर्य भगवानको उपासना आराधना जल चढाउनाले यस्ता यस्ता कुराहरू हुन्छन्, तर हामीहरूले सूर्य भगवानलाई कति बेला जल अर्पण गर्ने त भन्ने बारेमा म हजुरहरूलाई बताउन गइरहेको छु। सूर्य भगवानलाई हजुरहरूले जल अर्पण गर्ने समय भनेको सूर्य उदय भइसके पश्चातको समयदेखि लिएर 2 घण्टा पश्चातको समयसम्ममा हजुरले सूर्य भगवानलाई जल अर्पण गर्नुपर्दछ। जल अर्पण गर्ने बेलामा हजुर एकदम शुद्धता हुनु पर्यो, हजुरले लगाएका कपडाहरू शुद्ध चोखिनिष्ठ हुनु पर्यो, हजुरको शरीर शुद्ध हुनु पर्यो, बाह्य शरीर पनि हजुरको शुद्ध राख्नु पर्यो। बाह्य शरीर शुद्ध राख्नको लागि हजुरले स्नान आदि गरेर चोखा कपडाहरू लगाउनु भयो भने हजुरको बाह्य शरीर त शुद्ध हुने गर्दछ, तर आभ्यन्तर भित्रको शरीर शुद्ध गर्नको लागि हजुरले मन शुद्ध गर्नु पर्यो। हजुरले अन्य समयमा मन जति पनि चञ्चल भइदिएर जता भागे पनि भगवानलाई जल अर्पण गर्ने बेलामा, भगवानलाई पूजा गर्ने बेलामा हजुरको मन चञ्चल भइदिनु भएन। यदि त्यो किसिमबाट हामीहरूले भगवान सूर्यनारायणलाई जल अर्पण गर्नु पर्यो। जल अर्पण गर्ने समय त हामीहरूले थाहा पाइयो, अब के चिजबाट अर्पण गर्ने, कस्तो थालीबाट पूजा गर्ने त? हजुरले सूर्य भगवानलाई पूजा गर्ने बेलामा तामाको थालीबाट पूजा गर्नुपर्दछ। भगवान सूर्यनारायणको स्वरूप रातो स्वरूप रहन्छ र विशेष गरेर रातो पुष्प, राता अक्षता, अबिर, अन्य विविध किसिमका रातो वस्त्र आदि प्रयोग गरेर हजुरले भगवान सूर्यनारायणको पूजा गर्नुपर्ने हुन्छ। र सूर्यनारायणलाई जल चढाउने बेलामा तामाको भाँडो नै प्रयोग गर्नुपर्ने हुन्छ। हजुरले तामाको भाँडामा भरि जल राखेर सूर्य भगवानलाई अर्पण गर्नुहोस् र तामाको भाँडामा एउटा पुष्प पनि राख्नु पर्दछ। तामाको भाँडामा भरि जल र एउटा पुष्प राखेर भगवान सूर्यनारायण स्पष्ट देखिनु भएको त्यो ठाउँमा गएर सर्वप्रथम पूजा आराधना गर्ने। पूजा आराधना पश्चात भगवान सूर्यनारायणलाई जल अर्पण गर्नको लागि हजुर सोही स्थानमा उठेर हजुरले जल अर्पण गर्नुपर्दछ। र जल अर्पण गर्ने पनि खाली भइमा अर्पण गर्नु हुँदैन। तल या त हजुरले एउटा केही आसन राख्नु पर्यो, बाटा आदि राख्नु पर्यो, कसैको पात आदि राख्नु पर्यो। यदि हजुर कुनै ठुलो वृक्षको छेउमा हुनुहुन्छ भने सिधै वृक्षमा नै जल अर्पण गर्न पनि मिल्दछ। यदि हजुरको वृक्षसम्म पुग्ने समय पनि छैन भने हजुरले घरमै सानो वृक्ष रोपेर त्यही वृक्षमा नै जल अर्पण गर्न पनि सक्नुहुन्छ। यदि हजुरले यो किसिमबाट जल अर्पण गर्नुभयो, जल अर्पण गर्ने बेलामा हजुरले एउटा मन्त्र गान गर्न सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः भन्ने यो मन्त्रलाई आत्मसात गर्दै मनद्वारा यसको गान गर्दै यदि हजुरले जल अर्पण गर्नुभयो भने त्यो जल सर्वप्रथम अभिमन्त्रित भइदिन्छ र अभिमन्त्रित भएको जल हजुरले सूर्य भगवानलाई अर्पण गर्नुभयो भने अवश्य पनि हजुरले इच्छा गरेका चिजहरू परिपूर्ति हुन्छन्। र थोरै जल बचाउने त्यो अम्खरीबाट अथवा अर्घौतो पात्रबाट त्यो जल बच्नाले हजुरको बचाएको जल हजुरले त्यो थोरै टाउकामा लगाउने, यदि हजुरले त्यो गर्नुभयो भने प्रत्यक्ष रूपमा सूर्य ग्रहको शरीरका अङ्गहरू हड्डीसँग सम्बन्धित हुन्छ। र हजुरको यदि हड्डीको रोग छ भने पनि हजुरले नित्य प्रतिदिन सूर्य भगवानलाई जल चढाउनाले हजुरको हड्डीको रोग पनि निको हुने गर्दछ। यदि हजुरहरू नित्य प्रतिदिन यति एउटा सानो कुरा हजुरले आफ्नो व्यवहारमा उतार्न सक्नुभयो भने, आफ्नो व्यवहारमा गर्नुभयो भने हजुरलाई सूर्य ग्रहले कहिल्यै पनि पीडित पार्न सक्दैन। त्यस्तै गरी शनि ग्रहले पनि हजुरलाई पीडित पार्न सक्दैन। हजुर अवश्य पनि पूजाको अवस्थामा हजुरहरू लाग्दै हुनुहुन्छ भने चोखो चिजलाई प्रयोग गर्नु पर्यो, मनलाई चोखो बनाउनु पर्यो। यदि मनलाई चोखो बनाएर हजुरले कुनै पनि चिज भगवानलाई अर्पण गर्नुहुन्छ भने त्यो चिजले केवल एउटा मात्रै दुःख कष्ट नहरेर हजारौं दुःख कष्ट आउनै दिँदैन। हेर्नुहोस् त, दुःख आएको चिजलाई हरण गर्ने कुराहरू त धेरै छन्, तर दुःख आउनै नदिने कुरा भनेको भगवान सूर्यनारायणलाई जल अर्पण गर्नुभयो भने, भगवान सूर्यनारायणको पूजा गर्नुभयो भने हजुरलाई दुःख कष्ट कहिल्यै पनि आउन दिनुहुन्न भगवानले। जस्तो किसिमले आफू निर्मल हुनुहुन्छ, आफू स्वस्थता हुनुहुन्छ, आफू प्रकाशवान हुनुहुन्छ, त्यस्तै किसिमले हजुरलाई पनि, आफ्नो भक्तलाई पनि आफू स्वयं आफू जस्तै बनाउने उत्प्रेरित गरिराख्नु भएको हुन्छ। त्यसैले अवश्य पनि यो भिडियो हेरिसके पश्चात हजुरहरूले जिन्दगीमा सूर्य भगवानको आराधना उपासना अवश्य पनि गर्नुहुनेछ भन्ने आशा विश्वास राखेको छु। र यदि हजुरहरूलाई यो भिडियो मनपर्छ भने लाइक गरिदिनुहोला, कमेन्ट गर्नुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र आफ्ना अन्य धेरै मित्रजनहरूसँग पुर्याउनको लागि आफ्नो फेसबुकमा, ट्विटरमा सेयर गरिदिनुहोला भन्दै हजुरहरूकै चिर परिचित म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।